कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले। श्री स्वामीजी महाराज को। आऊ न कृष्ण देऊ न दर्शन। लौ न कृष्ण माया जालको। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊँ मैले। राधा कृष्ण भगवान को।
श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीससेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। वृन्दावनान्तर्गतं बलिनो न जातं नीलरसभाभवसुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा स्वयं रमयते त्विहरङ्गराजम्। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त आचार्य वृन्द को, समस्त कुलपितृहरूको, भक्त और भगवान को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, उद्धार हो, जय हो, जय हो, श्रीमन्नारायण।
अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिन्दक पीताम्बरधारी अखिल जगत उदय विभव लयलील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी चतुर्थ दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद्भागवतको महात्म्य श्रवण गर्नका निमित्त उपस्थित छौँ। आज मध्याह्न पश्चात श्रीमद्भागवतजीका मूल प्रसङ्गहरूलाई हामीले श्रवण गऱ्यौँ। प्रथम दिनबाटै सन्ध्याकालीन सत्रमा पद्मपुराण उत्तरखण्डले वर्णन गरिएको श्रीमद्भागवतजीको महिमालाई हामी क्रमशः सुन्दै आइरहेका छौँ। हिजोका प्रसङ्गमा जब नारदजी पुग्नुभयो बदरीका आश्रम सत्कर्मको खोजी गर्दै, सनकादिहरूले भनिदिनु भयो, नारदजी सत्कर्म भनेको कलियुगमा श्रीमद्भागवत ज्ञान यज्ञ हो। यो भागवतको अनुष्ठान गरिसकेपछि ज्ञान र वैराग्यको निद्रा जानेछ, बुढापा जानेछ, रोग हट्नेछ। ज्ञान र वैराग्यका साथ भक्ति घर घरमा जनजनमा विहार गर्नेछन्। जब सम्झाउनुभयो, नारदजीले विचार गर्नुभयो, सच्चा आचार्य मैले प्राप्त गरेँ। भागवतले नै ज्ञानलाई, वैराग्यलाई र भक्तिलाई पुष्टि दिने हो।
त्यो विश्वास भयो। सनकादिहरूको वन्दन गर्नुभयो र कथाको विश्राम भएको थियो। आज नारदजी भन्दै हुनुहुन्छ, ज्ञानयज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। गुरुदेव, अब म यो ज्ञान यज्ञ अवश्य पनि गर्दछु, जो सुखशास्त्र हो, सुखदेव स्वामीजीले प्रवचन गरिबक्सेको भक्ति ज्ञान वैराग्यलाई जगाउनका निमित्त र उनीहरूलाई स्थापन गर्नका निमित्त अवश्य पनि प्रयत्नपूर्वक यो अनुष्ठान सम्पन्न गर्नेछु। यो बताइदिइबक्स्योस्, कहाँ गर्नुपर्छ भागवतजीको अनुष्ठान, के छ महिमा, अनि कति दिन लगाएर सुन्नुपर्छ भागवत, को विधि, भागवत सुन्ने विधान के छ, त्यो पनि हजुरहरूले आज्ञा गर्न पर्दछ। कुमारहरूले भन्नुभयो, नारदजी तपाईँ विवेकी हुनुहुन्छ, विनम्र हुनुहुन्छ, शिष्यमा हुने सबै लक्षण छन्। त्यसो हुँदा हामी सबै बताउँदैछौँ, सुन्नुहोस्। यहाँबाट तल गङ्गाद्वार, श्री हरिद्वार पावन क्षेत्र, गङ्गाजीको पावन तट, जुन तटलाई आनन्द भनेर बताइन्छ, किनभने सारा देवताहरू, ऋषिहरू, सिद्धहरू, महापुरुषहरू जहाँ निवास गर्नुहुन्छ, ब्रह्मानन्दको अनुभूति गर्नुहुन्छ, त्यस्तो आनन्द नाम गरेको तटमा श्री हरिद्वारमा तपाईँले भागवतको अनुष्ठान सम्पन्न गर्नुपर्नेछ। हरिद्वारका धेरै नामहरू छन्। हरिद्वार, हरद्वार, गङ्गाद्वार, मायापुरी, यी सबै हरिद्वारका नाम हुन्। हामी पाठ गर्छौँ सात मोक्षदायिनी नगरीहरूलाई बिहानै उठेर अयोध्या, मथुरा, माया, काशी, काञ्ची, ह्यवन्तिका, पुरी, द्वारावती चैव सप्तैताः मोक्षदायिकाः। सात नगरीहरू मोक्षदायिनी नगरीहरू। अयोध्या, अयोध्या नगरी, मथुरा श्री वृन्दावन, माया, मायापुरी भनेको हरिद्वारको नाम हो, काशी बनारस, काञ्ची दक्षिण भारत काञ्चीपुरी, अवन्तिका उज्जैन, पुरी जगन्नाथपुरी, द्वारावती द्वारकापुरी। यति सात पुरीहरू स्मरण गर्ने हो भने व्यक्तिका पाप राशि नष्ट हुन्छन्। यिनी नगरीमा वास गर्ने हो यी पुरीहरूमा भने त्यहाँ शरीर छुट्यो भने उसको मुक्ति हुन्छ। त्यसो हुनाले मोक्षदायिनी नगरी भनेर यिनीहरूलाई बताइएको छ। मायापुरी यो पनि हरिद्वारको नाम हो। त्यस्तो हरिद्वार जुन तटमा ऋषिगणहरू बस्नुभएको छ, देवता, सिद्ध सबै साधकहरू बस्नुभएको छ, विभिन्न प्रकारका सुन्दर लताहरू, वनस्पतिहरू विराजित छन्, नयाँ कोमल सुन्दर बालुवा जहाँ अत्यन्तै रमणीय स्थल छ, एकान्त स्थल छ, सुनैला कमलहरू खिलिरहेका छन् गङ्गाजीका दहमा सुगन्ध बगाएर। जुन हरिद्वारकमा निवास गर्ने प्राणीहरूको एकको अर्कासँग कति पनि वैरभाव छैन। एउटा सिंहले र हरिणले सँगै गङ्गाजीको जलपान गर्दछन्, तर उनीहरूका बिचमा कुनै द्वेष छैन, वैरता छैन। हो त्यस्तो स्थल छ, त्यहाँ तपाईँले यो ज्ञान यज्ञ सम्पन्न गर्नुपर्नेछ। अपूर्व रसरूपा कथाको वर्षा त्यहाँ हुनेछ। त्यो कथाका प्रभावले आफ्ना अघिल्तिर ज्ञान र वैराग्यलाई स्वस्थ र युवा बनाएर भक्तिदेवी आउनेछिन्, क्रीडा गर्नेछिन्, नृत्य गर्नेछिन्। जहाँ भागवती कथा हुन्छ त्यहाँ ज्ञान, भक्ति र वैराग्य नृत्य गर्दछन्। श्रीमद् भागवती कथाका प्रभावले यति नै तरुण हुन्छन्, स्वस्थ हुन्छन्। त्यसो हुनाले श्री हरिद्वारमा तपाईँले भागवत सम्पन्न गर्नुपर्नेछ। नारदजीले विचार गर्नुभयो, अब जसले उपाय बताइदिनु भयो, जो जुन विषयको ज्ञाता हुनुहुन्छ, त उहाँहरूबाट यो अनुष्ठान सम्पन्न गर्ने हो भने सिद्ध हुन्छ, यसबाट फल मिल्छ। यो विचार गरेर श्री बदरीका आश्रममै उहाँ हात जोडेर सनकादिहरूलाई निमन्त्रणा दिनुभयो, हे गुरुदेवहरू, यो अनुष्ठान हजुरहरूले नै पुरा गरिदिनु पर्दछ। अनुष्ठानको आयोजन मैले गर्नेछु, हजुरहरू पनि सवारी हुनुपर्छ भनेर निमन्त्रणा दिनुभयो नारदजीले। सनकादिहरूले स्वीकार्नुभयो। अब गुरुजनहरूलाई साथमा लिएर नारदजी श्री बदरिकाश्रमबाट सिधै हरिद्वार आउनुभयो। सर्वत्र हल्ला हुन आँट्यो। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। केवल पृथ्वीमा मात्र होइन, देवताका लोकमा पनि ब्रह्मलोकमा पनि हल्ला हुन लाग्यो। हो हो, नारद जस्ता ज्ञानीले श्रीमद् भागवतको आयोजना गर्ने हरिद्वार जस्तो पावन भूमिमा, अनि सनकादिहरू जस्ता योगीहरूले श्रीमद् भागवतको प्रवचन गर्नुहुने हो, त्यहाँ जानुपर्छ भनेर सबै दौडिन लाग्नुभएको छ। श्री भागवत पीयूष पानाय रसलम्पटाः धावन्तो प्यायु सर्वे प्रथमम ये च वैष्णवाः। श्रीमद् भागवत रूपी अमृतलाई पान गर्नका लागि जो जो रसलम्पट जनहरू हुनुहुन्थ्यो, भागवत कथा रसरसिक जनहरू, उहाँहरू सबै दौडेर आउन लाग्नुभयो हरिद्वार। सबै दौड लगाइरहनु भएको छ। दौडनेहरूमध्ये सबैभन्दा अगाडि अगाडि चाहिँ वैष्णव जनहरू हुनुहुन्थ्यो। प्रथमम ये च वैष्णवाः, किनभने श्रीमद् भागवत भनेको वैष्णवहरूको सर्वस्व हो, सम्पत्ति हो। आफ्नो सम्पत्ति जहाँ हुन्छ त्यहाँ व्यक्ति दौडेर जान्छ नै। सबै आइरहनु भएको छ। को को आउनुभयो त्यहाँ? भृगु आउनुभयो, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, त्यसै गरी साकल, मार्कण्डेय, आत्रेय, पिप्पलाद आदि गरेका तमाम ऋषिहरू सबै हरिद्वारमा कथा श्रवण गर्नका लागि आउनुभएको छ। कतिपय ऋषिहरू विवाहित हुनुहुन्थ्यो, उहाँहरूले आफ्नै पत्नीलाई, आफ्ना पुत्रलाई, सन्ततिहरू सबैलाई लिएर आउनुभयो कथा सुन्नका लागि। जो ब्रह्मचारी हुनुहुन्थ्यो उहाँहरूले शिष्यहरूलाई लिएर आउनुभएको छ। सर्वेप्यमी मुनिगणा सह पुत्र शिष्याः स्वस्त्रीभिः आययुः अतिप्रणयेन युक्ताः। अत्यन्तै नम्रताका साथ आफ्नै पत्नीहरू, पुत्रहरू, शिष्यहरूलाई लिएर ऋषिहरू सबै पाल्नु भएको छ। केवल मनुष्य मात्र होइन, ऋषि हो, सारा उपनिषदहरू मूर्तिमान भएर आउनुभएको छ, चारै वेद प्रकट हुनुभएको छ। त्यसै गरी वेदका ऋचाहरू मूर्तिमान भएर खडा हुनुभयो भागवत सुन्नका लागि, तन्त्रहरू तयार हुनुभएको छ, सत्र पुराणहरू पनि मूर्तिमान भएर श्रीमद् भागवत सुन्नका लागि आउनुभयो हरिद्वार। शिक्षा, निरुक्त, छन्द, ज्योतिष, व्याकरण आदि गरेका षट शास्त्रहरू पनि मूर्तिमान भएर खडा हुनुभयो हरिद्वारमा। गङ्गा आदि गरेका नदीहरू देवाङ्गना जस्ता भएर प्रकट भएका छन्। पुष्कर आदि गरेका सरोवरहरू पनि देवता जस्तो बनेर प्रकट भए हरिद्वारमा। सबै तीर्थक्षेत्र, पुण्यक्षेत्र, दश दिशा, दण्डक आदि गरेका वनहरू, हिमालय, देवता, गन्धर्व, दानव सबै नै श्रीमद् भागवत सुन्नका निमित्त हरिद्वारमा आउनुभयो पावन गङ्गाजीका तटमा। उस बेला पनि हामी जस्ता कोही कोही हुनुहुँदो रहेछ, निमन्त्रणै छैन, के जानु कथा सुन्न भन्छौँ नि हामी पनि। कोइराला हाउसमा भागवत त लागेको छ, के गर्नु, कार्ड छैन, फोन छैन, निमन्त्रणा छैन, म त जान्थेँ निम्तो भए त, हामी पनि भन्छौँ होइन, निमन्त्रणा खोजेर बस्ने। त्यस्ता उहाँ उस बेला पनि हुनुहुँदो रहेछ। कतिले भन्नुभएछ के गर्ने, नारदले भागवतको आयोजन त गरे तर हामीलाई निमन्त्रणै गरेनन्, हामी जाँदैनौँ। यसरी मान खोजेर बस्ने जो जो हुनुहुन्थ्यो उहाँहरूलाई भृगु नाम गरेका ऋषि गएर सम्झाएर बुझाएर लिएर आउनुभयो। के भन्नुभयो उहाँले भने, हेर्नु, जहाँ भागवत लागेको हुन्छ कर्ताले निमन्त्रणा गरेर अनि भागवत सुन्न गइयो भने त्यो सुनेको आधा फल कर्तालाई हुन्छ, आधा मात्रै आफूलाई हुन्छ। यदि निमन्त्रणा नभएका ठाउँ भागवत सुन्न गइयो भने कर्तालाई बाँडिरहन पर्दैन, त्यो सबै आफूलाई हुन्छ। त्यसो हुनाले जहाँ भागवत लागेको छ नि त्यहाँ निमन्त्रणा भएका ठाउँभन्दा नभएका ठाउँमा झन् रमाएर जानुपर्छ। यति हो, जुन घरमा निमन्त्रणा मिलेको छैन जुन घरबाट, त्यो घरमा कथा सुन्न गएपछि भोजन चाहिँ गर्न हुँदैन। व्यासपीठबाट मिल्ने तुलसी पुष्प पञ्चामृत प्रसादहरू लिने, कथा सुन्ने अनि जाने। यसरी सुन्दा अत्यधिक लाभ हुन्छ। निमन्त्रणा भएका ठाउँ जाँदा त आधा फल कर्तालाई, आधा मात्रै आफूलाई। निम्तो नभएका ठाउँमा सबै आफूलाई। श्री भागवत भगवानको सबैलाई बुझाउनु भयो यसरी।
जय हो।
भृगु नाम गरेका ऋषिले गुरुत्वात् तत्र नायातान भृगुः सम्बोध्य चानयत। अब त सबै दौडेर आउनुभयो, किन बस्नुहुन्थ्यो र? सबै आउनुभएको छ। नारदजी दीक्षित हुनुभएको छ, कुमारहरूलाई दीक्षित गर्नुभएको छ, वरण गर्नुभएको छ। अनि सबैले व्यासपीठमा भएका कुमारहरूलाई प्रणाम गर्नुभयो, आफ्ना स्थानमा बस्नुभएको छ। जो जो कथा सुन्न आउनुभएको थियो, आएका भक्तहरूमध्ये पहिले अगाडिपट्टि वैष्णवजनहरूलाई आसन दिनुभयो नारदजीले। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थितास्ते च तदग्रे नारदस्थितः। वैष्णवजनहरूलाई राख्नुभयो। त्यस पछाडि विरक्तहरूलाई, सन्यासीहरूलाई, ब्रह्मचारीहरूलाई अग्रस्थानमा यसरी मिलाएर राखिसकेपछि उहाँहरूको आज्ञाले उहाँहरूभन्दा पनि अगाडि मुख्य यजमानका आसनमा नारदजी बस्नुभएको छ। एकपट्टि ऋषिगणहरू बस्नुभएको छ, अर्कापट्टि देवताहरू हुनुहुन्छ, वेद उपनिषदहरू एकपट्टि हुनुहुन्छ, तीर्थहरू एकपट्टि, माताजीहरू एकपट्टि। यसरी पङ्क्तिबद्ध भएर त्यो हरिद्वारमा गङ्गा तटमा सबै भागवत सुन्न तयार हुनुभयो। जय शब्द हुन लाग्यो, नमः शब्द हुन लाग्यो, शङ्ख बज्न लाग्यो, चूर्ण लाजा पुष्पको वृष्टि भएको छ। माथिबाट देवताहरू विमान लिएर हरिद्वारका माथि आउँछन्। हो, के हुन आँट्यो यो धरामा? आजसम्म यत्रो सम्मर्द यो भिड कहिल्यै हामीले देखेका थिएनौँ भनेर देवताहरू कल्पवृक्षको पुष्प टिपी टिपिकन विमानबाट पुष्पवृष्टि गरिरहेका छन् कथास्थलमा। श्री भागवत भगवानको
जय हो।
विमानानि समारुह्य कियन्तो देवनायकाः कल्पवृक्षप्रसूनैस्तान् सर्वान् तत्र समाकिरन्। सर्वत्र सुगन्धित पुष्पको वर्षा, सबै एकचित्त भएर बसेका छन्। लाखौँ जनाको सम्मर्द छ त्यहाँ। सबैका अगाडि व्यासपीठमा कुमार बस्नुभएको छ, सनक सनन्दन सनातन सनत कुमार। नारदजी यजमानका आसनमा बस्नुभएको छ। अब सबैको चित्त एकत्रित भइसकेपछि कुमारहरूले नारदजीलाई सम्बोधन गर्दै भन्नुभयो, नारदजी, अथ ते वर्ण्यते स्माभिर्महिमा सुखशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता। तपाईँलाई अब हामी श्रीमद् भागवतको महिमा बताउँछौँ, जुन महिमा मात्रै सुन्नाले पनि तपाईँका हातमा मुक्ति आएर रहनेछिन्, तपाईँको मोक्ष मार्गमा विश्वास हुनेछ। भागवत कहिले सुन्ने कहिले नसुन्ने यो पनि बताइदिनु भयो। भागवत जीवनभर सुनिरहने, पिबत भागवतम रसम आलयम। केवल एक जीवन मात्र होइन, फेरि जन्म भयो भने फेरि पनि भागवत पान गर्ने, फेरि पनि पिउने। आ जीवन नै भागवत सुन्नु पर्दछ, आ जन्म भागवत सुन्नु पर्दछ। त्यसकारणले भागवत सुन्नका लागि कोही दिनको त्यस्तो नियम त छैन, तर अस्ति भनियो कि कुनै सकाम भावनाले, कुनै उद्देश्य पूर्तिका लागि फलासाले यदि भागवतको आयोजना भएको छ भने चाहिँ मुहूर्त जुराएर मात्रै गर्नुपर्दछ। ज्ञानका लागि, भक्तिका लागि, भगवानमा प्रेम होस् भन्नका लागि भागवत जहिल्यै सुन्दा हुन्छ। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत। जहिले जहिले पनि भागवत सुन्ने। कतिले भन्नुहुन्छ मलाई जुठो छ, मलाई सुतक छ, मैले माताजीको बर्खी बारेको छु, पिताको बर्खी बारेको छु। जुन समयमा पनि भागवत सुन्नुपर्छ। यति हो कि आसोजका समयमा बर्खीका बीचमा आफ्ना घरमा भागवत आयोजन गरेर यसरी सप्ताह अनुष्ठानका विधिले गर्न चाहिँ हुँदैन। त आफूले भागवत पढ्न हुन्छ, भागवत काहीँ वाचन हुँदैछ भने आफू अलग्ग बसेर पूजामा सहभागी नभइकन सुन्दा हुन्छ। यहाँसम्म कि क्रियापुत्रीहरू कोरामा बसेका छन्, यदि यो यन्त्रको ध्वनि सुन्ने ठाउँमा छ भने हो, त्यो कोराबाट बाहिर निस्केर उनीहरूले पनि भागवत सुन्नुपर्छ। भागवत सुन्नका लागि कुनै छेकबार छैन। त्यसैले त पिताजी अथवा माताजी गएका बेला 3 दिनदेखि अथवा 5 दिनदेखि गरुड पुराण सुनाइन्छ। त्यो सुन्नै नहुने भए किन सुनाउने? सुन्नपर्छ। त्यो ईश्वरबाट अलग नभइकन रहनुपर्छ। के ठेगान त पिताको क्रिया गर्दा गर्दै हाम्रो प्राण जाँदैन, माताको क्रिया गर्दा गर्दै प्राण जाँदैन, बर्खीभित्र हामी मर्दैनौँ, कोही ठेगान छैन। जसरी तसरी पनि ईश्वरसँग जोडिएर रहनुपर्छ। हाम्रा संस्कारले, हाम्रा शास्त्रले यही मात्रै सिकाएका हुन्छन्। त्यो ढिकुरामा काम गरेर पिण्डदान गरेका समयमा पनि त्यहाँ कीर्तन गर्ने हाम्रो कर्मकाण्ड पद्धतिले बताएको छ। जसरी हरे राम हरे राम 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 हरे हरे भनिन्छ, उसै गरी त्यहाँ पनि कीर्तन गराइन्छ। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। यो भगवानको नाम सङ्कीर्तन हो। यो अनादिनिधन एउटा नाम हो, देव अर्को नाम, शङ्खचक्र गदाधर अर्को नाम, अक्षय अर्को नाम, पुण्डरीकाक्ष अर्को नाम, प्रेतमोक्ष प्रदो भव। हे भगवान, मेरा पिता अथवा माता यहाँको मुक्तिको आधार हजुर बनिदिबक्सोस्, मोक्ष गराइदिबक्सोस् भनेर त्यहाँ त भगवानको नाम कीर्तन गराउँछन् गुरुले, गर्नुपर्दछ कर्ताले भने। अब भगवानको नाम लिनै नहुने, केही नहुने भन्ने हुन्छ र अत्यधिक पिता माता गएका समयमा त झन् धेरै नै भगवानमा चित्त लगाउनुपर्छ। त्यसको उदाहरण यहाँ पद्मावती आमा, पद्मा आमा नै हुनुहुन्छ। पिता वैकुण्ठवास भएका समयमा, पतिदेव गएका समयमा 2 महिनासम्म माताजीले भागवत सुन्नुभयो र मलाई नै भन्नुभयो तैँले आएर सुनाइदिनुपर्छ। नियमित भागवत सुन्नुभयो 2 महिना आमाले यहाँ। किनभने यो मन कहाँ लगाउने त, अब मन त विक्षिप्त हुन्छ, विचलित हुन्छ। कथा सुनाइदिनु भन्नुभयो र 2 महिनासम्म मैले निरन्तर मन्दिरबाट आएर सुनाउँदै 2 घन्टा सुनाएर जाने गरेको भागवत। भागवतको प्रवचनको प्रारम्भ नै मैले यही घरबाट गरेको, पद्मा आमालाई सुनाएर प्रारम्भ गरेको विद्यार्थी अवस्थामा। त यो हो शास्त्रको आज्ञा भनेको। शास्त्रले त त्यो ईश्वरसँग कहिल्यै पनि अलग नभइकन, नछुटिकन रहनु यही नै मात्र सिकाउनु भएको हुन्छ। मैले बर्खी बारेको छु, कथा सुन्दिनँ, अनि कथा चाहिँ सुन्दिनँ, अरू चाहिँ 13 दिनमा सबै फुकाइसकेको छ। फुकाएको छ कि छैन? अनि के बारेको छ भन्दा लौको बारेको छ। फुकाउनु चाहिँ के फुकाएको छ? बाख्रा फुकाएको छ। सुन्नुभएको छ कि छैन तपाईँहरूले? बार्ने के अरे? लौको, लौको बार्ने। बा जानुभयो, आमा जानुभयो, लौको बार्ने बर्खीमा। के फुकाउने भन्दा गुरु मलाई बाख्रा चाहिँ फुकाइदिनु, अब नखाइ सक्दिनँ। यस्तो सुन्नुभएको छ कि छैन? यस्तो गडबडी छ नि यो। अनि आमा जानुभयो दुध खान्न, बा गए दही खान्न, यस्तो पनि सुन्नुभएको छ। आमा जानुभयो दुध बार्छु, शास्त्रले त बार्नु भनेकै छैन। शास्त्रले त बाख्रा बार्नु भनेको छ, अन्डा बार्नु भनेको छ, मदिरा बार्नु भनेको छ, अरू नखाने चिज बार्नु भनेको छ। शास्त्रले त्यति मात्रै भन्नुभएको छ, दुध बार दही बार भन्नुभएको छैन। अनि दुध खान्न म त, दुध खान्न, आमा जानुभयो। अनि के खान्छस् भन्दा ऊ त्यही त्यही खान्छु। अब हेर्नु, दुध किन बारे अरे भन्दा तर्क दिन्छन्, आमाको दुध खाएको थिएँ त्यस कारणले गाईको दुध खान्न। त आमाको दुध र गाईको दुधसँग के तादात्म्य छ र? आमाको दुध खाएको थिइस् त आमाकै दुध बार्नु, त गाईको त बार्नु पर्दैन। होइन, गाई पनि आमा हुन् नि त, अनि म बार्छु नि त भन्ने हो भने दुध त बारिँदै बारिँदैन। किनभने 10 दिनका दिन जुन दिन त्यो वेदी तोडियो नि, ढिकुरो भनिन्छ, त्यसको नाम त वेदी हो, पिण्ड वेदी। त्यो तोड्ने बित्तिकै सबैभन्दा पहिले गुरुले दुधै खुवाइदिनुहुन्छ। पञ्चगव्यमा के हालेको हुन्छ? दुध हालेको हुन्छ। अनि के बार्या छ त उसले? 10 दिनका दिन बिहान दुध, 11मा दुध, 12मा दुध, 13मा दुध, प्रत्येक मासिकमा दुध, सधैँ दुध चाहिँ खाएको खाइ चाहिँ शुद्ध हुनला। अनि के भन्छौ? म दुध खान्न। दुध खाएन। दुध कहाँबाट बार्नु? पञ्चगव्यमा दुध त हुन्छ। अनि बाकामा दही बार्ने। आमाको त दुध बार्यो उसले, आमा दुध पिएको थियो आमाको, अनि बाको चाहिँ किन दही बार्नु पर्ने नि? के कारणले? कि बा चाहिँ अलि दही जस्तै अमिला अमिला थिए कि कुरा नबुझ्ने, कुरा नमिल्ने? आमा चाहिँ अलिक गुल्ली मिठी हुनुहुन्थ्यो कि किन बारे? यस्ता ताइन तुइका तर्क, यसरी धर्म हुँदैन। धर्म त शास्त्रले जे भन्नुपर्छ त्यही गर्नुपर्छ, जति सकिन्छ त्यति गर्नुपर्छ नि। एकजना कसैले जिज्ञासा गर्दै हुनुहुन्थ्यो कोही धर्मशास्त्री गुरुलाई, गुरु अनि यो बर्खीका बिचमा यसो यसो खाना चाहिँ हुन्छ कि हुँदैन, दसैँ ससैँ मनाउनु चाहिँ हुन्छ कि हुँदैन, त्यो खाना हुन्छ कि हुँदैन सोध्दै थिए अनलाइन फेसबुकमा लाइभ छ। अब गुरु के जवाब दिन्छन् थाहा छ? त्यो अहिले पनि भिडियो छ जस्ता जस्तै, भर्सक भर्सक नखाएकै राम्रो। यस्ता यस्ता गुरु भएपछि धर्म कसरी रहला, के रहला भन्नु त? हामीलाई कति सङ्कोच छैन हेर्नु, शास्त्रको कुरा जस्ता तस्तै भनिदिने हो त, ग्रहण गर्नेले गर्छ, नगर्ने उफ्रिरहन्छ, त्यसमा हामीलाई लेनदेन केही पनि छैन। यो हो किन अखाद्य चिज नखानु नि, शास्त्रले यही कुरामा अभ्यास गराएका हुन्। वर्ष दिन खाएनौ अब आजीवन नखाऊ, आमा जानुभयो बा जानुभयो तिम्रो पनि त्यही गति हो, जान्छौ, त्यस कारणले अब तिमी एक वर्षसम्म नखाने अभ्यास गर अनि आजीवन नै तिमी यो अभ्यासलाई बढाएर लिएर जाऊ। तिमीले खाएर के लाभ, केही भेट्यौ भन्दा केही पनि भेटेन। त्यसो हुनाले सात्विक बनाएर साधनामय जीवन बिताउन सिकाउँछन् हाम्रा संस्कारहरूले। हाम्रा वैदिक संस्कारको यति नै मात्रै यो लक्ष्य हो जम्मा। त ईश्वरसँग जोड्छन् यिनीहरूले, ईश्वरबाट छुटाउँदैनन्। अनि हरे राम हरे राम नभन्ने, घरको ठाकुरजीको पूजा नगर्ने, गोपालजीको पूजा नगर्ने, किन? सासूको बर्खी अथवा ससुराको बर्खी अथवा बाको बर्खी, सबै बन्द भयो, सबै बाकसमा थुनथान भयो, एउटै कुरा चाहिँ फेरि खुलेको खुलै छ। शास्त्रले त्यसो भन्नुहुन्न। धर्मशास्त्रको त यस्तो निर्णय छ, एतेन देवपूजा सन्ध्योपासना पञ्चयज्ञातिरिक्तम कर्म मात्रम वर्ज्यम, धर्मसिन्धुको वचन हो यो। बर्खी भयो, बर्खीको बीच भयो, 12 दिनको काम सकेर 13 दिनदेखि उता सन्ध्यावन्दन गायत्री जप जस्ताको तस्तै गर्नुपर्छ। आफूले पाञ्चायन पूजा गर्छ कि अथवा सर्वेश्वर शालग्रामको सेवा गरेको छ कि अथवा गोपालजीको सेवा गर्दै गरेको छ कि तुलसीमा जल चढाउने, सूर्यलाई अर्घ्य दिने, यी दीप जलाउने, आफ्ना नित्य सेवाहरू गर्ने, जे जे घरमा गर्ने गरेको छ जस्ताको तस्तै गर्नुपर्छ। यति हो कि त्यो आशौचका बिचमा, त्यो बर्खीका बिचमा शङ्ख घण्टा चाहिँ नबजाउनु। झन् सात्विक भएर पो रहने त, झन् साधनामय भएर पो जीवन बिताउने त, ती आमालाई सम्झेर, ती बाबालाई सम्झेर भगवानको अर्चना गर्ने, भोग लगाउने, ब्राह्मण भोजन गराउने, यो पो हो त संस्कार हाम्रो। कहाँको बाख्रा खोलिदिनु गुरु अनि लौको फुकाइदिनु, लौको बारिदिनु, यस्तो त होइन नि, गडबड कुरा हो। त्यस कारणले हेर्नु, भागवत सधैँ सुन्नुपर्छ। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। जसरी चित्तमा हरि आएर बस्नुहोस् हो, त्यसरी भागवत सुन्ने, प्रेमसँग सुन्ने, बडा आनन्दसँग सुन्ने। त्यो आशौचका बिचमा, जुठोको बिचमा आयोजना गरेर चाहिँ नसुन्ने घरमा चाहिँ, यति मात्र हो। तर भागवत अहिले त प्रविधि छ, सिरानीमा सुत्दै पनि सुन्न सकिने, घरको काम गर्दै पनि सुन्न सकिने, रसोई बनाउँदै गर्दा पनि सुन्न सकिने, ध्यान गर्दै गर्दा पनि मधुर कथाहरूलाई बजाउँदै सुन्न सकिने। यदि प्रविधिको प्रयोग गरेर पनि जीवनलाई भागवतमय बनाउनु पर्दछ। तात्पर्य यही हो। त्यसबेलासम्म व्यक्ति अज्ञानले संसार चक्रमा घुमिरहन्छ। नारदजी, जबसम्म चित्त लगाएर उसले श्रीमद्भागवत श्रवण गरेको हुँदैन। धेरै पुराणहरू सुन्यो, धेरै शास्त्र सुन्यो, बुद्धि त पटक्कै छैन, अनि यी शास्त्रहरूले के भन्न लागेका हुन् भन्ने निर्णय गर्न सक्ने क्षमता छैन। नभएपछि कहिले के कहिले के सुने जस्तो हुन्छ, भ्रम मात्र हुन्छ। यसोसले कलियुगमा के गर्नुपर्छ मानव भएर, म कहाँ छु, गर्नुपर्ने के रहेछ, यो जगत के हो, यो जीव के हो, जगदीश्वर के हो, कसरी आफ्नो लक्ष्यलाई तय गर्नुपर्छ, यो सिक्नका लागि केवल केवल कलियुगमा चित्त लगाएर भागवत श्रवण गर्दा पुग्दछ।
किं श्रुतैर्बहुभिः शास्त्रैः पुराणैश्च भ्रमावहैः एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। मोक्षका लागि डिन्डिम घोष गर्नुभएको छ श्रीमद् भागवतले। जुन घरमा नित्य भागवतजी विराजित हुनुहुन्छ, जहाँ भागवतको पाठ हुन्छ, सेवा हुन्छ, त्यो घर घर होइन, त्यो घर त साक्षात तीर्थ हो। त्यहाँ बस्नेको पाप नष्ट हुन्छ भागवतजीका प्रभावले। प्राण जाने समय भयो, अन्तिम अवस्थामा त्यस्ता मरणासन्न जो व्यक्ति हुन्छन् उनले भागवत सुन्नुपर्छ। समयदेखि आफैले अभ्यास गरेका छन् भने अकष्ट भएका बेलामा पनि आफूलाई याद भएका श्लोकहरू, भागवतका स्तुतिहरू पाठ गर्ने, त नसक्ने अवस्थामा भए जो जान्ने छन् उनलाई ल्याएर सुनाइदिनु पर्दछ। प्राण जाने समयमा यदि कानबाट भागवतका शब्दभित्र प्रवेश गर्दैछन् र प्राण जाँदैछ भने भगवान प्रसन्न हुनुहुन्छ, उसलाई वैकुण्ठ प्रदान गर्नुहुन्छ। अन्तकाले तु येनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोपि प्रयच्छति। नारदजीलाई सनकादिहरूले भन्नुभयो, नारदजी, एक समय देवताहरूका सभामा ज्ञानीहरूले एउटा निर्णय गरिदिनु भएको छ। यस्तो निर्णय गर्नुभएको छ कि यो भारतवर्षमा यस्तो पवित्रतम कर्मभूमिमा जसले मानव जन्म लिएर चित्त लगाएर यत्किञ्चित थोरै मात्र पनि भागवत जसले सुनेको छैन भने त्यसको जीवनलाई धिक्कार छ। आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवत बत तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। जुन मूर्खले चित्त लगाएर जीवन पर्यन्त अलिकति पनि भागवत श्रवण गरेको छैन भने त्यसको जीवन त चाण्डालको जस्तो जीवन हो, त्यसको जीवन त गधाको जस्तो जीवन हो। गधा पनि भारी बोकेर कहिल्यै अगाउँदैन, भारी कम भयो पिलपिल पिलपिल रुन्छ हेर्नु। त हामी पनि त्यस्तै त हुन्छौँ, किन कर्तव्य जानेको हुँदैन। अनि संसारमा पत्नीको भार, पतिको भार, आमाको, बाको, छोराछोरीको, इष्टमित्रको, सबैको भार बोक्दा बोक्दा गऱ्यो। अनि एउटा भार भगवान्ले कम गरिदिनु भयो, लगिदिनु भयो भने अनि फेरि छाती पिटी पिटी रोयो। त गधा पनि भार कम हुँदा रुन्छ, हामी पनि के गर्छौँ, भार कम हुँदाखेरि रुन्छौँ। त भागवत सुनेको छैन, कर्तव्य बुझेको छैन भने उसको रुवाई गधाको रुवाई बराबर त हो नि। त्यस कारणले खरवत गधा झैँ, खर भनिन्छ संस्कृतमा गधालाई, जीवन व्यर्थ छ। उसले आफू जन्मने समयमा आमालाई केवल प्रसुति पीडा मात्र दियो, त्यो पापीले, त्यसको जीवनको कुनै अर्थ छैन। जीवत्सवो निगदित सतु पापकर्मा येन श्रुतं सुखकथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भाररूपं एवं वदन्ति दिवि देव समाज मुख्याः। नारदजी, देवताका समाजमा ज्ञानीहरूले निर्णय गर्नुभएको यो हो, सुन्नुहोस्। आजीवन जसले भागवत श्रवण गरेन भने त्यो त जिउँदो मुर्दा समान हो, त्यो जीवत्सव पापी, त्यो त त्यसको जीवनलाई धिक्कार छ। धिक्तम नरम पशुसमम, त पशुले पनि सुन्दैन, यसले पनि सुनेन। त्यस कारणले पशुले पनि आफ्नो कर्तव्य सुनेर जानेको हुँदैन, स्वभावैले मात्र गरेको हुन्छ। यो त न स्वभावले गर्दछ न त सुनेर जान्दछ, त्यस कारणले यो पशु समान हो, पृथ्वीको भार हो। यसरी यति सुन्दर मानव देह प्राप्त गरेर पनि भागवत श्रवण गरेन कसैले यस्ता पवित्रतम कर्मभूमिमा भने उसको जीवन व्यर्थ छ भनेर जान्नु। त्यसो हुँदा दुर्लभ छ यो श्रीमद् भागवत कथा। करोडौँ करोडौँ जन्मको पुण्य जब एकट्ठा भएर आउँछ अनि यो भागवत श्रवण गर्ने संयोग भगवानले हामीलाई दिइदिनुहुन्छ। त्यसो हुँदा हे योगनिधे, तपाईँले अब प्रेमपूर्वक भागवत सुन्नुहोस्। भागवत सुन्नका लागि दिनको नियम छैन, जति दिन लगाएर पनि सुन्न सकिन्छ। आजीवनै भागवत सुनिरहने, त्यसमा कोही नियम छैन। तर कलियुगमा अनुष्ठान विधिले भागवत गर्नुपर्छ भने चाहिँ साप्ताहिक अनुष्ठान नै गर्नुपर्दछ। किनभने अनुष्ठानमा बस्दा धेरै नियमहरू छन्। सत्यमा रहनुपर्ने, ब्रह्मचर्यमा रहनुपर्ने, अरू व्यवहारहरूमा पनि सीमा रहने, यी सबै नियमहरू पुरा हुन नसक्ने हुनाले कलियुगमा 7 दिनको भागवतको अनुष्ठानको विधान सुखदेव स्वामीजीले गरिदिनु भएको छ। मनलाई जित्न नसक्ने, नियम पालन गर्न नसक्ने, दीक्षा धारण गरिरहन नसक्ने यस्ता दोषहरू भएको हुनाले कलियुगमा सप्ताहको विधान गरिएको छ। आयु पनि त कम छ, रोगी पनि हुन्छ व्यक्ति, कलिका यस्ता दोषहरू छन्। त्यसो हुँदा सप्ताह, अह भनेको दिन, सप्त भनेको सात, 7 दिन लगाएर सुन्नु, यसलाई सप्ताह भनिन्छ। यसरी सुन्नु। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत। जुन फल तपस्याद्वारा प्राप्त हुन सक्दैन, योगद्वारा समाधिद्वारा जुन फल प्राप्त हुन सक्दैन, मुक्तिरूपी फल अनायास नै, धेरै प्रयास नगरिकन भागवत सुन्नाले, भगवानमा चित्त लाग्नाले व्यक्तिले सहजै प्राप्त गर्दछ आफ्नो प्रारब्ध सकिएपछि। त्यसो हुनाले यज्ञभन्दा पनि श्रेष्ठ सप्ताह, व्रतभन्दा श्रेष्ठ, तपस्याभन्दा श्रेष्ठ, तीर्थभन्दा श्रेष्ठ, योगभन्दा, ध्यानभन्दा, ज्ञानभन्दा कति बताऊँ। किम ब्रूमो गर्जनम तस्य रे रे गर्जति गर्जति। मोक्षका लागि श्रीमद्भागवत भगवानले डिन्डिम घोष नै गर्नुभएको छ। शौनकलाई आश्चर्य लाग्यो, सोध्नुभयो सुतजीलाई, प्रभु कस्तो कथानक हजुरले भन्नुभयो, त मुक्तिका लागि हजुरले श्रीमद्भागवत नै सबैभन्दा ठुलो हो, मुख्य हो भनेर हजुरले भन्नुभयो, यो त कसरी हुन सक्छ र? ज्ञान योग, कर्मयोग आदि गरेका योग पनि त छन् नि मोक्षका साधनहरू, तिनलाई छोडेर भागवत मात्रै कसरी मोक्ष साधन भयो? सुतजीले भन्नुभयो, ऋषियो, भगवान श्रीकृष्ण 125 वर्षसम्म यस धरामा रहनुभयो। आफ्ना सारा लीलाहरूलाई सम्वरण गरेर समेटेर भगवान अब श्री वैकुण्ठ प्रस्थान गर्ने समय भयो। प्रवास क्षेत्रमा अरू सबै बसेका छन्। थाहा भयो उद्धवजीलाई कि अब भगवान जानुहुन्छ, भगवान यस धरालाई छोडेर जानुहुन्छ। यो थाहा पाएर दौडिँदै आउनुभयो, रुँदै रुँदै भगवान श्रीकृष्णका चरणमा लड्नुभयो उद्धवजी। रोएर हात जोडेर भन्नुहुन्छ, प्रभो त्वं तु यास्यसि गोविन्द भक्तकार्यं विधाय च मच्चित्ते महती चिन्ता ताम श्रुत्वा सुखमावह। हे गोविन्द, हजुरले भक्तको कार्य पुरा गरेर अब हजुर जान लाग्नु भएको छ, यो थाहा पाएर मलाई धेरै चिन्ता भएको छ। अब त घोर कलियुग आउँछ, व्यक्ति सबै दुष्ट बन्दैछन्, मूर्ख बन्दैछन्। त्यस्ता मूर्खहरूको दुष्टहरूको सङ्गतले सन्तहरू पनि उग्र उग्र बन्दै गइरहेका छन्। पाप बढ्नेछ, पृथ्वीमा पापको भार हुनेछ, भारवती पृथ्वीले गाईको रूप धारण गर्नेछिन् त्यस समयमा। अनि उनी कहाँ जान्छन्, कसका शरणमा जान्छन्, कसले उनको रक्षा गर्छ? मैले त थाहा पाएको छैन प्रभु, हजुरदेखि अतिरिक्त अरू कसैले पृथ्वीको पालन गरेको होस् अथवा धर्मको रक्षा गरेको होस्। त्यसो हुँदा हे गोविन्द, सज्जनहरूमाथि दया गरेर हजुर काहीँ नजानुहोस्, हजुर भक्तवत्सल हुनुहुन्छ, नजानो नजानो। हजुरलाई निर्गुण निराकार भनेर शास्त्रले बताएका छन्, तर भक्तहरूकै लागि हजुर सगुण साकार भनेर यति सुन्दर विग्रहले हजुर आउनुभएको छ। किनभने निर्गुणोपासना, निर्गुण ब्रह्मको चिन्तन गर्न अत्यन्तै कष्टसाध्य छ। सगुण साकार हो, सुन्दर आकारको वंशी बजाउने शङ्खचक्रधारी अथवा धनुर्धारी दिव्य मङ्गल विग्रहको ध्यान गर्न सहज छ। त्यसो हुँदा हजुर यसरी सगुण बनेर आउनुभयो, साकार बनेर आउनुभयो। त्यस्ता भक्तहरू हजुरको वियोग सहन गर्न नसकेर सबैले प्राण त्यागिदिनेछन्। त्यसो हुनाले हे कृष्ण, हे गोविन्द, हजुर नगइबक्सियोस्, हामी कसरी बाँच्ने हजुर गएपछि। उद्धवजी धेरै रुनुभयो भगवान्सँग। भगवान्ले विचार गर्नुभयो, अब म यसै गएँ भने त यस्ता उद्धव आदि गरेका भक्तहरूले त शरीर नै त्यागिदिन्छन् मेरो वियोगमा, अब मैले केही यिनीहरूलाई आश्रय छोडिदिनुपर्छ भनेर उद्धवजीको प्रार्थना सुन्नुभयो। सारा देवताहरू आकाशमा प्रकट भएका छन्, भगवान कसरी जानुहुन्छ हेर्नका लागि नमो नमः भनिरहेका छन्, पुष्पको वृष्टि गरिरहेका छन् भगवानको गमनका समयमा। त्यसै समयमा एकाएक एकाएक भगवान श्रीकृष्णका श्री विग्रहबाट दिव्य तेज प्रकट भयो। त्यो ईश्वरत्व, त्यो तेज प्रकट भयो। त्यो तेज कहाँ जान्छ यसरी देवताहरू हेर्दै हुनुहुन्छ।
तेज यसरी उड्दै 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 आएर श्रीमद् भागवतमा प्रविष्ट हुनुभयो। श्री कृष्णचन्द्र भगवानको श्रीमद्भागवत भगवानको
जय हो। जय हो।
स्वकीयं यद् भवेत् तेजस्तच्च भागवते दधात तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। हेर्दा हेर्दै हेर्दा हेर्दै भगवान श्रीकृष्णको तेज श्रीमद्भागवतमा प्रविष्ट हुनुभयो। त्यसो हुनाले हे ऋषि हो, अनेक मूर्तिहरू हुन्छन्, कोही धातुका, कोही काठका, कोही सिमेन्टका, पत्थरका, लेखेका, लिपेका, यी अनेक अनेक मूर्तिहरूमध्ये श्रीमद्भागवत महापुराण भगवान श्रीकृष्णको शब्दद्वारा बनिएको मूर्ति, वाङ्मयी मूर्ति, वाङ वाणी, वाणीमयी मूर्ति भनेर जान्नु। शब्द ब्रह्म स्वयं भगवान श्रीकृष्ण नै श्रीमद्भागवतका रूपले विराजित हुनुहुन्छ। भागवत भन्नु र श्रीकृष्ण भन्नुमा कति पनि अन्तर छैन। अस्ति सुरु दिन पनि सुन्नुभयो त भागवतमा के चढाउने, जे जे भगवानमा चढ्छ त्यही मात्रै चढाउने, जे चढ्दैन त्यो नचढाउने सुन्नुभयो। श्रीकृष्ण नै स्वयं श्रीमद्भागवतका रूपले रहनुभएको छ। तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरेः सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। केही सकिएन, कमसेकम बिहान उठेर तुलसी पत्र राखेर यसो साष्टाङ्ग गर्नु कमसेकम भागवतमा। समय मिल्यो, अवसर मिल्यो, सुन्नु सकिन्छ, जानेको छ भने एक श्लोक, दुई श्लोक, एक अध्याय, दुई अध्याय भए पनि आफ्ना मुखले पाठ गर्नु भागवत। त साक्षात् मोक्षशास्त्र हो श्रीमद्भागवत। भागवतको दर्शन गर्नाले मात्रै पनि हाम्रा पापहरू नष्ट भएर जान्छन्। सप्ताह विधानले यदि श्रवण गरिएको छ भने त झन् अधिक फल दिनेवाला भागवत। दुःख हटाउनु छ, दारिद्र्य हटाउनु छ, दुर्भाग्य हटाउनु छ, पाप प्रक्षालन गर्नु छ, आफ्नो कामलाई जित्नु छ। काम भनेको काम वासना अथवा क्रोध, धेरै रिसाइन्छ भने पनि भागवतै सुन्नुपर्छ। त्यो रिसको भोल्टेज भोल्युम घट्दै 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 आउँछ। हेर्नु, भागवत सुन्दै जानु, सुन्दै गएपछि त्यो रिसको अलिअलि भोल्युम कम हुँदै आउँछ। काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरितः। त्यसकारणले कलियुगमा यसलाई मुख्य साधन मानिएको छ। अन्यथा भगवान विष्णुकी माया देवताहरूले त पार तर्न सक्दैनन्। भगवान भन्छ दैवी हेषा गुणमयी मम माया दुरत्यया, देवताहरूले पनि पार तर्न सक्दैनन् भगवानकी मायालाई भने हामी जस्ता कलियुगी अल्पज्ञानी रोगी विषयी हामी जस्ता चेतनको त कुरै नै भएन, हाम्रो त उद्धार हुने कुरै छैन। त्यसकारणले हाम्रा कल्याणकै निमित्त भगवान श्रीकृष्णले यहाँकै भक्तका लागि आफ्नो तेज, आफ्नो स्वरूप श्रीमद् भागवतमा विराजमान गराएर जानुभयो कि म भनेकै भागवत। त्यसो हुनाले भागवतले जे भन्नुहुन्छ त्यही मान, यो हो भगवानको आज्ञा। यसरी श्रीमद् भागवतको महिमा सुनाउँदै हुनुहुन्थ्यो सनकादिहरू त्यो विशाल सभामा नारदजीलाई मुख्य श्रोता बनाएर यो कथा सुनाउँदै हुनुहुन्छ सुतजीले नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई। अब यता गङ्गा तटमा भएको यो प्रवचन, यो कथा हुँदै गयो हुँदै गयो। एकाएक एकाएक त्यहाँ पछाडितिरबाट एउटा आवाज आउन थाल्यो भगवानको नाम सङ्कीर्तनको। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, दिव्य नाम सङ्कीर्तन सुनिन थालेको छ। कहाँबाट आयो यो नाम, कहाँबाट आयो यो? यता हेर्नुहुन्छ त्यहाँका सभासदहरू, उता हेर्नुहुन्छ, उता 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 भक्तहरू हेर्दा त ती ज्ञान र वैराग्य दुई पुत्रलाई लिएर आमा भक्तिदेवी त्यो कीर्तन गर्दै गर्दै नाच्दै नाच्दै त्यो कथास्थलमा प्रवेश गरिरहेकी छन्। तिनीहरूको निद्रा हटेको छ, बुढापा हटेको छ, रोग गएको छ, सर्वाङ्ग सुन्दर भएका छन्। बडा सुन्दर गान गर्दै गर्दै यिनीहरू प्रवेश गरे। श्री कृष्णचन्द्र भगवानको
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हामी पनि तालीको सेवा गर्दै गाउँ।
जय हो।
हरि बोल। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे बद्री नारायण वासुदेव, हे मुक्ति नारायण वासुदेव।
भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को।
जय हो, जय हो।
यसरी भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै भक्ति ज्ञान वैराग्य त्यस सभामा प्रकट हुन्छन्। सभासदहरूले भन्नुभयो, ओहो कहाँबाट आइन् नि? कथम प्रविष्टा कथमागतेयं मध्ये मुनीनाम इति तर्कयन्तः। यी त उहाँ थिइन् श्री वृन्दावनमा यमुनाजीका किनारा, यी कहाँबाट यहाँ आइपुगिन् गङ्गाजीका तटमा? तर्क हुन थाल्यो। कुमारहरूले भन्नुभयो, श्रीमद् भागवत कथाका प्रभावले आज यिनी वहाँबाट यहाँ आएकी छन्। यिनीहरूको रोग गएको छ, निद्रा गएको छ, बुढापा गएको छ, स्वस्थ भएका छन्, ज्ञान र वैराग्य। यो सबै श्रीमद् भागवतको प्रभाव हो। कस्तो उपचार हेर्नु, बिरामी छन् श्री वृन्दावनमा यमुनाजीका तटमा उपचार हुँदैछ, गङ्गाजीका तटमा श्री हरिद्वारमा, वहाँबाट गरेको उपचार वहाँ लाग्ने। त्यसैले त हामी दिवंगत पितृहरूलाई लक्ष्य गरेर उहाँहरूलाई आवाहन गरेर उहाँहरूका नाममा भागवत गर्दछौँ। भागवतमा यो शक्ति छ, त्यसो हुनाले भागवतको अनुष्ठान पितृहरूका लागि गरिन्छ।
हामीलाई त ज्ञानका लागि भक्तिका लागि भइ नै हाल्यो, तर मुक्तिका लागि भने पितृहरूका लागि गरिन्छ। यो मोक्षशास्त्र हो। आज हरिद्वारमा गरेका भागवतले श्री वृन्दावनमा बिरामी भएका ज्ञान र वैराग्य, बुढा भएका, निदाएका, उनको निद्रा, रोग, बुढापा सबै हटेर सुन्दर भएर आमा भक्तिका साथ कीर्तन गर्दै गर्दै आए। भक्तिदेवी नाच्दै नाच्दै व्यासपीठमा पुग्नुभयो, प्रणाम गर्नुभयो सनकादिहरूलाई र भन्नुभयो, प्रभु हजुरहरूले आज मलाई पुष्ट गराइदिनु भयो, तुष्ट गराइदिनु भयो, मेरा सारा कलिका दोषहरू नष्ट भए, मेरा पुत्रहरू स्वस्थ भएका छन् कथा रसका प्रभावले। अब यो बताइदिबक्स्योस्, म कहाँ गएर बसौँ, अब मलाई बस्ने स्थान दिबक्स्योस्। कुमारहरूले भन्नुभयो, देवी सुन, भक्तेषु गोविन्द स्वरूपकर्त्री प्रेमैकधर्त्री भवरोगहन्त्री सात्वं च तिष्ठस्व सुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानी। देवी, तिमी भक्तहरूलाई भगवानकै जस्तै स्वरूप बनाइदिने वाली छौ, भगवत प्रेमलाई धारण गरेकी छौ तिमीले, संसाररूपी रोगको अचुक औषधि हौ तिमी। त्यसो हुनाले आजका दिनबाट तिमी आफ्ना पुत्रहरूलाई साथमा लिएर धैर्य गरेर यस कथास्थलमा रहनुभएका जति भागवतजनहरू हुनुहुन्छ उहाँहरूका हृदयमा गएर बास बस आज्ञा दिनुभयो। तमाम लाखौँ लाख त्यहाँनिर श्रोताहरू भक्तहरू बस्नुभएको छ। अब भक्तिदेवी सनकादिहरूका आज्ञाले उहाँहरूका हृदयमा जान लाग्नुभयो। भन्नुभयो, देवी तिमी जहाँ जान्छौ, जुन भक्तका हृदयमा बस्छौ नि, त्यस्ता भक्तलाई कलिका दोषले छुने छैनन् अनि उनलाई कुनै प्रकारको आपत्ति रहने छैन संसार छोड्नका लागि र मुक्ति प्राप्तिका लागि। तिमी जहाँ बसेकी हुन्छौ त्यही नै सहज उपाय बन्दछ, उनलाई कुनै क्लेश रहँदैन। द्रष्टुम न सक्ताः प्रभवोपि लोके। यो आज्ञा पाएर भक्तिदेवी त्यहाँका भागवतजनहरूका हृदयमा गएर बस्न लाग्नु भएको छ। सुतजी बताइरहनु भएको छ यो कथा र सनकादिहरू बताइरहनु भएको छ नारदजीलाई यो कथा। भन्नुभयो, ऋषि हो, सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथातो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। जुन भक्तका हृदयमा भक्तिले वास गरेकी छन् हो, उनी नै वास्तविक सम्पन्न हुन्, धनी हुन्, धन्य हुन्। किनभने संसारको सम्पत्ति त कस्तो छ भने एक मिनट मजाले पृथ्वी हल्लिँदाखेरि कहाँको व्यक्ति कहाँ पुग्यो होइन, अलिकति नदीले आफ्नो आकार बढाइदिँदाखेरि कहाँको व्यक्ति कहाँ रोएर छाती पिटेर बसिरहेको छ। त यहाँको सम्पत्ति छ भन्दैछौँ हामी, सम्पत्ति कहिले छ, एकछिनमा छैन, त हाम्रा अधीनमै छैन। अलिकति मात्रै यताउति हुने हो भने, यसो उसो पृथ्वी 2 मिनट हल्लिएको हल्लै गर्ने हो भने कहाँबाट कहाँ पुग्छ व्यक्ति। त्यसो हुनाले यहाँको सम्पत्ति कोही सम्पत्ति होइन, यो त चञ्चला हो, यो त अत्यन्तै चञ्चल छ, अहिले छ अहिले छैन। त वास्तविक सम्पत्ति भनेको त ईश्वर हो, भगवान नै सम्पत्ति हुनुहुन्छ। त्यसैले ज्ञानीहरूले भगवान रूपी सम्पत्ति कमाउन प्रयास गर्नुभयो। यो नित्यम अच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतः तदितराणि तृणाय मेने। श्री भाष्यकार रामानुज स्वामीजीको प्रशस्ति यसरी गाइन्छ कि अच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतः, भगवानका चरणारविन्द रूपी सम्पत्तिमै मुग्ध हुने, त्यसदेखि अतिरिक्त संसारको सम्पत्ति भन्दा तृणाय मेने, सबै तृण झार पात समान मान्नुहुन्थ्यो। त्यसैले ज्ञानीहरूले के भन्नुहुन्छ भने, प्रभो मेरा सम्पत्ति भनेका हजुरका चरण कमल, हजुर नै मेरो सम्पत्ति। धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात् करवाणी चक्षुषा। प्रभो मेरा सम्पत्ति भनेका हजुरका चरण कमल, कहिले मैले तिनको दर्शन गर्न पाऊँ, यो प्रार्थना गर्नुहुन्छ। त्यसो हुनाले भक्तिरूपी जो सूत्र जसका हृदयमा विराजित छन् त्यस्ता भक्त नै वास्तविक सम्पन्न हुन्। त भक्तिरूपी सूत्र, सूत्र भनेको दाम्लो, त भक्तका हृदयमा एक फेर बाँधिएको छ, अर्को फेर भगवानका चरणमा गरिने भक्ति। त चरणमा बाँधिएकी भक्तिरूपी त्यो रस्सीले तानिएर खिचिएर भगवान भक्तका हृदयमा आउनुहुन्छ। अरू कुनै माध्यमबाट आउनुहुन्न, भक्तिकै माध्यमले मात्रै भगवान आउनुहुन्छ। त्यसो हुँदा साक्षात् लक्ष्मीपति भगवान, साक्षात् ऐश्वर्यका स्वामी, लक्ष्मीका स्वामी भगवान नै यदि हृदयमा आएर विराजित हुनुभयो भने ऊभन्दा सम्पन्न को होला यो जगतमा? त संसारको सम्पत्ति त अहिले छ, अहिले छैन। यसोस्ले ईश्वररूपी सम्पत्ति भक्तिका बलले प्राप्त गर्न सकिन्छ। हरिरपि निजलोकम सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। भगवान त्यो अथाह श्री वैकुण्ठको ऐश्वर्यलाई छोडेर भक्तिका बलमा भक्तका हृदयमा आउनुहुन्छ, निबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले उनी नै धन्य हुन्। कति बताउँ भक्तिको महिमा, भागवतको महिमा, सप्ताहको महिमा। जसले प्रेमले श्रीमद्भागवत सुनेको छ, प्रेमले भनेको छ भने वक्ता श्रोता सबैले भगवान श्रीकृष्णको समतालाई प्राप्त गर्दछन्। भगवानमा प्रेम बन्दै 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 जान्छ अनि यो प्रारब्ध छुटिसकेपछि भगवानलाई प्राप्त गर्दछन्। यसरी श्रीमद् भागवतको महिमालाई आज यस अध्यायमा सुनाउनुभयो। अब अगाडि के गर्नुहुन्छ यो सुन्नका लागि भोलि सन्ध्याकालसम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। श्री कृष्णचन्द्र भगवानको, श्री भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको।
जय हो, जय हो। मीरा मीरा ए मीरा, काहे तेरी अखियों में पानी, काहे तेरी अखियों में पानी हो। कृष्ण दीवानी मीरा श्याम दीवानी, कृष्ण दीवानी मीरा श्याम दीवानी। काहे तेरी अखियों में पानी, काहे तेरी अखियों में पानी हो। कृष्ण दीवानी मीरा श्याम दीवानी, कृष्ण दीवानी मीरा श्याम दीवानी। दीवानी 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 हो मीरा श्याम दीवानी, हो मीरा कृष्ण दीवानी, हो मीरा श्याम दीवानी, हो मीरा कृष्ण दीवानी। हंस के तू पी ले विष का प्याला, तोहे क्या डर तोरे संग गोपाला, तोहे क्या डर तोरे संग गोपाला। हंस के तू पी ले विष का प्याला, तोहे क्या डर तोरे संग गोपाला। तेरे तन की ना होगी हानि, तेरे तन की ना होगी हानि। कृष्ण दीवानी मीरा श्याम दीवानी, कृष्ण दीवानी मीरा श्याम दीवानी। दीवानी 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 हो मीरा कृष्ण दीवानी, हो मीरा श्याम दीवानी, हो मीरा कृष्ण दीवानी, हो मीरा श्याम दीवानी।
सबके लिए मैं मुरली बजाऊं, नाच नाच सारे जग को नचाऊं, नाच नाच सारे जग को नचाऊं। सबके लिए मैं मुरली बजाऊं, नाच नाच सारे जग को नचाऊं। सिर्फ राधा नहीं मेरी रानी, राधा नहीं मेरी रानी हो, कृष्ण दीवानी मेरा श्याम दीवानी, कृष्ण दीवानी मेरा श्याम दीवानी। दीवानी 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 हो मेरा कृष्ण दीवानी, हो मेरा श्याम दीवानी, हो मेरा कृष्ण दीवानी, हो मेरा श्याम दीवानी। प्रीत में जब भक्ति मिल जाए, ये जग क्या सृष्टि हिल जावे। ए मीरा, प्रीत में जब भक्ति मिल जाए, ये जग क्या सृष्टि हिल जाए। चुक जावे अभिमानी, चुक जावे अभिमानी हो, कृष्ण दीवानी मेरा श्याम दीवानी, कृष्ण दीवानी मेरा श्याम दीवानी। दीवानी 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 हो मेरा कृष्ण दीवानी, हो मेरा श्याम दीवानी, हो मेरा कृष्ण दीवानी, हो मेरा श्याम दीवानी। काहे तेरी अखियों में पानी, काहे तेरी अखियों में पानी हो, कृष्ण दीवानी मेरा श्याम दीवानी, कृष्ण दीवानी मेरा श्याम दीवानी, कृष्ण दीवानी मेरा श्याम दीवानी। गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, हो गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ। गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, हो गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ, बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन बन डुली डुली सबैतिर खोजे, रन बन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ, हो हो राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ। बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे, कदम्बको रुख सबै दौडी दौडी खोजे। गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ, हो हो गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, वृन्दावनका कुञ्ज कुञ्ज सबैतिर खोजे, वृन्दावनका कुञ्ज कुञ्ज सबैतिर खोजे। गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ, हो हो गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? हे श्याम तिमी कहाँ छौ? तिमी कहाँ